बालेन्द्र सरकारको मन्त्री परिषदको पहिलो बैठकले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची शनिबार सार्वजनिक भयो। सार्वजनिक सेवा प्रवाह, सुशासन, वित्तीय सुधार लगायत विभिन्न आकर्षक योजना समेटिएको कार्यसूचीमा 7 दिनदेखि 1000 दिनसम्ममा गर्ने कामको फेहरिस्त छन्। 7 दिनभित्र गरिसक्ने कामको सूचीमा दीर्घकालीन राजनीतिक तथा संस्थागत सुधार, निर्वाचन प्रणाली सुधार लगायतका विषयमा राष्ट्रिय सहमति निर्माण गर्न संविधान संशोधन बहस पत्र तयार गर्ने र त्यसका लागि कार्यदल गठन गर्ने भनिएको छ। साथै प्रत्येक मन्त्रालयले 7 दिनभित्रमा गरिसक्ने प्रमुख 10 कार्य, तिनका समयसीमा, जिम्मेवार अधिकारी र कार्य सम्पादन सूचक सहित कार्ययोजना तयार पारी कार्यान्वयनमा लैजाने भनिएको छ। बालेन्द्र सरकारले 15 दिनभित्र भने 4वटा महत्त्वपूर्ण काम गर्ने भनेको छ। दलित समुदायप्रति राज्यबाट भएका विभेदमा क्षमा याचना गर्दै सुधारमुखी कार्यक्रम घोषणा गर्ने, नागरिक एप वा इमेलबाट प्रमाणपत्रहरू डाउनलोड गर्न मिल्ने व्यवस्था गर्ने, भ्रष्टाचार अन्त्य गर्न अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने र भ्रष्टाचार विरुद्धको राष्ट्रिय कार्ययोजना जारी गर्ने उल्लेख छ। 30 दिनभित्रमा भने सरकारले मन्त्रालयको संख्या घटाएर 17 बनाउने, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाहमा पारदर्शिता र जवाफदेहिता अभिवृद्धि गर्न राष्ट्रिय सतर्कता केन्द्रको पुनर्संरचना योजना कार्यान्वयन गर्ने भनेको छ। यस्तै फाइल ट्र्याक गर्ने व्यवस्था पनि 30 दिनभित्रै गर्ने भनिएको छ। यसअघि गठन भएका विभिन्न आयोगका प्रतिवेदन कार्यान्वयन गर्न अभियोजन प्रक्रिया सुरु गर्ने भनिएको छ। 30 दिनभित्रै सेवा प्रवाहको दोहोरो जटिलता तथा अनावश्यक प्रक्रियाका कारण भएको ढिला सुस्ती तथा खर्च अन्त्यका लागि आवश्यक कार्यविधि, मापदण्ड तथा अनुगमन प्रणाली तयार गरी लागू गर्ने र आवश्यक कानुन संशोधनको मस्यौदा पनि तयार गर्ने भनिएको छ। अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्कटको प्रभाव अध्ययन गर्न अन्तर्मन्त्रालय कार्यदल गठन गर्ने र त्यसैका आधारमा आवश्यक नीतिहरू तयार पार्ने पनि 30 दिनभित्रकै योजनामा छ। यस्तै 45 दिनभित्रमा सरकारले सङ्घीय निजामती सेवा विधेयक तर्जुमा गर्ने उल्लेख छ। दलीय ट्रेड युनियन खारेज गर्ने र कर्मचारी कार्य सम्पादन सूचक पनि तयार पार्ने योजना छ। यस्तै व्यक्तिगत डेटा संरक्षण सम्बन्धी नीति तथा कानुनको तर्जुमा 60 दिनभित्र गर्ने भनिएको छ। यही अवधिभित्र सूचना प्रविधि तथा डिजिटल गभर्नेन्स सम्बन्धी नियम बनाउने, स्वतन्त्र नियामक स्थापनाका लागि आवश्यक कानुन तथा संस्थागत प्रबन्ध गर्ने, विद्युतीय शासन विधेयक तर्जुमा गर्ने भनिएको छ। अड्डा अदालत तथा सरकारी निकायमा रहेको धरौटी रकम निष्क्रिय भई विकास निर्माणमा उपयोग हुन नसकेको समस्या समाधान गर्न पनि 60 दिनभित्रै कानुनी आधार तयार पार्ने भनिएको छ। 60 दिनभित्रै विद्यालय तथा विश्वविद्यालयबाट दलीय विद्यार्थी संगठन हटाउने योजनामा सरकार छ। यस्तै पूर्वाधार विकासलाई द्रुत, व्यवस्थित र लगानी मैत्री बनाउन 90 दिनभित्र लगानीको ढाँचा अनिवार्य निर्धारण गर्ने भनिएको छ। त्यसैगरी 10 वर्षभन्दा बढी समयदेखि निष्क्रिय रहेको बैंक तथा वित्तीय संस्थाका खाताहरूको विवरण सङ्कलन गरी हकवालाले दाबी नगरेका रकम राज्य कोषमा ल्याउने पनि योजना छ। यस्तै हुलाक सेवालाई सरकारी कुरियर सेवाका रूपमा विकास गर्दै पासपोर्ट, नागरिकता प्रतिलिपि, लाइसेन्स लगायतका सरकारी कागजात घरमै पुर्याउने व्यवस्था 100 दिनभित्र लागू गर्ने भनिएको छ। 100 दिनभित्रै महिलाहरूको सुरक्षित आवागमनका लागि सातै प्रदेशमा निशुल्क ब्लू बस सेवा सञ्चालनमा ल्याउने र सहकारीको साना बचतकर्ताको रकम फिर्ताको प्रक्रिया सुरु गरिने भनिएको छ। त्यसैगरी जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेको तथ्याङ्क सङ्कलन गरी सम्मानजनक पुनर्स्थापना गर्न 100 दिनभित्र योग्यता अनुसार रोजगारी, सिप विकास जस्ता प्याकेज कार्यान्वयन गर्ने भनिएको छ। कार्की आयोगको प्रतिवेदनका आधारमा दोषी पक्षमाथि प्रचलित कानुन बमोजिम आवश्यक अनुसन्धान, कारबाही र अभियोजन तत्काल अघि बढाउने भनेको छ। त्यसैगरी 180 दिनमा विद्युत उत्पादन, प्रसारण, वितरण र निर्यात सम्बन्धी अवरोध हटाई विद्युत खरिद सम्झौता PPA तथा अनुमति पत्र सम्बन्धी निर्णय गर्ने भनिएको छ। देशभर भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी समस्या 1000 दिनभित्र समाधान गर्ने पनि सरकारको प्रतिबद्धता छ। यद्यपि समयसीमा तोकेरै गर्ने भनिएका यी कामहरू महत्त्वाकांक्षी छन्। सेवा प्रवाहमुखी हुन खोजेको सरकारलाई यसले कतै वाचामुखी मात्रै त बनाउँदैन भन्ने जोखिम पनि बढाएको छ। यी संशय हटाउन कम्तीमा 7 दिन भने पर्खिनु पर्नेछ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।